यस समाजले वर्षेनी विभिन्न खेलहरू आयोजना गर्दै आइरहेको जानकारी गराउँदछु। यसमध्ये दौड, स्वर्गीय काजीलाल स्मृति ब्याडमिन्टन, कराटे जस्ता खेलहरू आयोजना गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने लक्ष्य रहेको जानकारी गराउँदछु। यति भन्दै आज यस उपत्यका व्यापी कराते प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई शुभकामना तथा स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय ज्यापु समाज।
होस्, म सञ्जय रञ्जित, यो हाम्रो ज्यापु समाजद्वारा आयोजित उपत्यका व्यापी कराते प्रतियोगिता 2083को आज र भोलि हुने दुई दिने प्रतियोगितामा एकेएफ, डब्लुकेएफ र एनकेएफको नियमको परिधिभित्र रही यो सम्पूर्ण खेल सञ्चालन गर्नेछु भनी सम्पूर्ण निर्णायकहरूको तर्फबाट शपथ गर्दछु। होस्।
पाखें आकनपिन्त यक्व यक्व हनाबना तसें ज्वजलपा देछानाच्वना, ज्वजलपा। आज मलाई औधी गौरवान्वित महसुस भइरहेको छ। ज्यापु समाज यलद्वारा हाम्रा ज्यापु समाजका संस्थापक अध्यक्ष स्वर्गीय काजीलाल अवालेज्यूको स्मृतिमा आज हामीले दोस्रो उपत्यका व्यापी कराते प्रतियोगिता गर्न गइरहेका छौँ। त्यसो भएको हुनाले यस कराते प्रतियोगितामा जुन भाग लिनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म उहाँहरूको उज्जवल भविष्यको कामना गर्दछु। जहाँसम्म ज्यापु समाज यलको कुरा गर्नुपर्दा आजभन्दा 32 वर्ष अगाडि 2051 साल भाद्र 25 गते ज्यापु समाज यल हाम्रो कला हाम्रो संस्कृति सधैँ जोगाइराखौँ भन्ने नारा लिएर जन्मेको हो। स्थापना कालदेखि ज्यापु समाज यलले हाम्रो भाषा, कला, संस्कृति उत्थान गर्नुका साथै समाजका भाइ बहिनीहरूको शिक्षा, स्वास्थ्य लगायत अनगिन्ती कार्यक्रमहरू यहाँहरूको माझ ल्याइरहेको छ। यसै सन्दर्भमा आज हामीले दोस्रो कराते प्रतियोगिता गर्न गइरहेका छौँ र खेलकुद भन्नासाथै जुन भाइ बहिनीहरूको तन्दुरुस्ती, स्वास्थ्यको कुरा मात्र नभइकन यसले हाम्रा भाइ बहिनीहरूको अनुशासन, आत्मविश्वास र आत्मरक्षाको पनि यसले विकास गर्दछ। हुन त आत्मरक्षा भन्नासाथ मलाई के कुरा याद आउँछ भने आजभन्दा 2500 वर्ष पहिले महामानव भगवान बुद्धको पालामा पनि यो आत्मरक्षाको विद्या त्यति बेला पनि सिकाइन्थ्यो र त्यति बेला पनि प्रयोग गरिन्थ्यो। जब भगवान बुद्ध अरू कसैले आफूलाई जाइ लाग्यो, आफूमा स्वस्थ, आफ्नो शरीर नै नष्ट हुने त्यसमा जाइ लाग्यो भने आफूले त्यो सिकेको विद्याद्वारा आत्मरक्षाको लागि त्यो विद्या प्रयोग गरिन्थ्यो। साथसाथै आज कराते पनि आत्मरक्षाको पनि एउटा विधा हो भन्न म चाहन्छु। त्यसो भएको हुनाले जब तिमी भाइ बहिनीहरू जब यस कराते प्रतियोगितामा पोख्त हुन्छौ, यो विद्या निमुखा जनताहरूमाथि, निमुखा भाइ बहिनीहरूमाथि यो युज नहोस्। जब कसैले आफूमाथि जाइ लाग्यो भने त यो विद्या प्रयोग गर्नुपर्छ नै, तर यो विद्या सिकेर अरूमाथि डोमिनेट गर्ने, अरूलाई होच्याउने, म यो जान्छु भनेर, जान्दछु भनेर अरूलाई प्रयोग गर्न नगर्नुहोस् भनेर विशेष अनुरोध गर्दछु। साथसाथै यस खेलले खेलाडी भाइ बहिनीहरूको लागि शैक्षिक पेसामा त उन्नति बनाउँछ नै, यसले भाइ बहिनीहरूको सेल्फ कन्फिडेन्स बढाउनुका साथै पोजिटिभ थिङ्किङ पनि यस खेलले उनीहरूमा, खेलाडी भाइ बहिनीहरूमा पोजिटिभ थिङ्किङ भावना जगाउँदछ। यसो भएको हुनाले कुनै पनि खेल सम्पन्न गर्नको लागि आर्थिकको स्रोत चाहिन्छ नै। ज्यापु समाज एउटा नन प्रफिट अर्गनाइजेसन भएको हुनाले यो खेल कार्यक्रम जुन समापन गर्नको लागि हामीलाई प्रदेश खेलकुद मन्त्रालयबाट जुन आर्थिक सहयोग जुटाउनु भएको छ। त्यसको निमित्त पनि ज्यापु समाज यल उहाँहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूबाट आभार प्रकट गर्न चाहन्छु। साथसाथै यस्तो खेलको लागि निरन्तर सहयोगको पनि ज्यापु समाज अपेक्षा गर्दछ र यसलाई हरेक वर्ष निरन्तर प्रतियोगिता गर्दै जाने पनि ज्यापु समाजले सोच लिएको छ। र अन्तमा यस खेललाई मर्यादापूर्वक सभ्य र भव्य तरिकाले जुन सफल होस्, यसको लागि विशेष विशेष धन्यवाद यहाँ जुरीका सदस्यज्यूहरू र प्रशिक्षार्थी बहिनीहरू लगायत यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
व्यापी कराते प्रतियोगितामा WKF, AKF र NKF को नीति नियममा रही खेल खेल्नेछु भनी सम्पूर्ण खेलाडीहरू तर्फबाट शपथ ग्रहण गर्दछु।
महर्जनज्यूलाई डाइसमा आमन्त्रित गर्न चाहन्छु।
जुन यो अघि नै हाम्रो ज्यापु यल समाजका अध्यक्षज्यूले सबै कुरा राखिसक्नु भएको छ। अब मैले जहाँ पनि भन्दै आइरहेको छु, यो वास्तवमा खेलाडीहरूलाई यो आसन र भाषण भनेपछि पटक्कै मन नपराउने, त्यतातिर यो जतिसुकै बोले पनि यहाँ अहिले ल्याएर यहाँ चाहिँ प्रखर वक्ता ल्याए पनि त्यहाँ चाहिँ त्यतातिर चासो हुँदैन। त्यसकारण म संक्षिप्त रूपमा खेलकुदको विषयमा दुई चारवटा कुरा राख्न चाहन्छु। यो ज्यापु यल समाजको विषयमा केही कुरा राख्न चाहन्छु। यो हाम्रो ज्यापु यल समाजले प्रत्येक वर्ष विभिन्न खेल प्रतियोगिता karate, taekwondo, wushu, boxing, badminton, table tennis सबै खेलको प्रतियोगिता गरेर जुन ज्यापु यल समाजलाई देशैभरि अन्तर्राष्ट्रिय जगतसम्म चिनाउन यो ज्यापु यल समाजको अग्रम भूमिका रहेको हुनाले मेरो व्यक्तिगत तर्फबाट ज्यापु यल समाजलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार होस्। अब म पनि एउटा खेलाडी भएको हिसाबमा अब खेलाडीहरूलाई यो भाषण भनेपछि मनै नपर्ने चिज हो। खेलाडी भनेपछि भाषण भनेपछि त हामी भागिहाल्ने हो। हामी सबै, हामी पनि पहिला पनि त्यस्तै थियौँ, तपाईँहरू पनि सायद त्यस्तै होला। त्यही भएर धेरै लामो गर्दिनँ, छोटो मिठो भन्नुभएको छ हाम्रो उद्घोषक बहिनीले। त्यही भएर यस प्रतियोगिता गर्न, यो आयोजना गर्न हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने बागमती प्रदेश खेलकुद परिषदलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा अहम भूमिका खेल्ने हाम्रा पूर्व मन्त्री एवं माननीय प्रदेश बागमती प्रदेशका माननीय मीनकृष्ण महर्जन, मेरो आदरणीय गुरु, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मेरा मित्र रवि महर्जनलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको अथक प्रयासबाट यो प्रदेश खेलकुदबाट यो बजेट ल्याइदिनु भएकोमा र हामीले यो कार्यक्रम गर्न सकेकोमा उहाँ सकेको हुनाले उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तै यो कार्यक्रममा सहयोग गर्नुहुने हाम्रा यस ज्यापु समाज यलका कर्मचारी साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो ज्यापु अनि यसै गरी यो कार्यक्रमको लागि सहयोग गर्नुहुने यो प्रयाग पोखरी डोजो र प्रयाग पोखरीका हाम्रा युवा साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यस्तै अब खेलाडीहरूलाई पनि म तपाईँहरूलाई पनि यो जुन भर्खर जित्नेहरूलाई चाहिँ म धेरै धेरै बधाई दिन चाहन्छु। हार्ने खेलाडीहरूले पनि निराश नहुनुहोस्, फेरि अर्कोपल्ट आउँछ, अर्कोपल्ट चाहिँ तपाईँहरूले अवश्य जित्नुहुन्छ, अथक प्रयास गर्नुहोस्, मिहिनेत गर्नुहोस् भन्ने म भन्न चाहन्छु। र सबै अर्को खेलाडी मित्रहरूलाई चाहिँ म तपाईँहरूलाई चाहिँ राम्रोसँग खेल्नुहोस् र जित्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। र यति भन्दै मेरो सानो अनि यो कार्यक्रम पनि यहीँ सकेको, यो उद्घाटन कार्यक्रम पनि यहीँ सकेको म घोषणा पनि गर्दछु। यति भन्दै मेरो सानो छोटो मन्तव्य यहीँ सकाउँछु। होस्।